नेकपा एकीकृत समाजवादी पार्टीका दुई मन्त्रीको राजीनामा। नेकपा समाजवादी र जसपाको विकल्प खोज्दै प्रधानमन्त्री प्रचण्ड। सरकारले अस्पतालहरूमा स्वास्थ्य सेवा शुल्क निर्धारण गर्नुपर्ने डाक्टर तोसीमा कार्कीको भनाई। लोसपाले गर्यो मधेस सरकारको राजनीतिक समीक्षा। बजेटको प्रकृति उत्पादनमुखी छ, वितरणमुखी भन्न मिल्दैन, अर्थमन्त्रीको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले ओलीमाथि प्रयोग गरेका अशिष्ट अभिव्यक्ति तत्काल सच्याउनु पर्ने महेश बर्तुलाको माग। कोशी प्रदेश नीति तथा कार्यक्रममाथि छलफल सुरु, प्रधानमन्त्री दाहाल पोखरामा। विद्युतीय सवारीहरूमा लगाइएको कर फिर्ता लिन अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको संसदबाटै माग। बजेट मिसन मोडमा काम गर्ने गरी आएको डा स्वर्णिम वाग्लेको दावी। भ्याट हटाएपछि नेपाली आलुले भाउ नपाउने आरजु राणाको अभिव्यक्ति। माधव कुमार नेपालकै कारण गठबन्धन सरकार फुटको सङ्घारमा सरकारलाई केसीको चेतावनी। चर्चित भ्रष्टाचार छानबिन गर्न उच्चस्तरीय समिति बनाउने आँट छ कि छैन? विपद व्यवस्थापनमा राज्य संवेदनशील हुन नसकेको आरोप। संसदबाटै बालेनमाथि खनियो नेकपा एमाले, मजाक नउडाउन बालेन्द्र शाहलाई एमालेको चेतावनी। संविधान संशोधनका लागि राष्ट्रिय सरकार बनाउनु पर्ने सांसद गौतमको माग। भ्रष्टाचार मुक्त लागेका सांसद यादवको निलम्बन फुकुवा। राष्ट्रिय सभा बैठक, अर्थमन्त्रीले आज बजेटबारे उठेका प्रश्नको जवाब दिने तयारीमा। के पूर्व राष्ट्रपतिहरू सक्रिय राजनीतिमा कमब्याक होलान् त? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा फर्किने तयारी। गिरिबन्धु टी स्टेटबारे बालेनलाई सोध्नुहोस्, एमाले अध्यक्ष केपी शर्मा ओली सुझाव दिएकै भरमा एमाले र माओवादी बीच खटपट भयो भन्न नमिल्ने एमालेको दावी। विपत्तिका बेला नागरिकको ज्यान जोगाउन ऐन कानुन नखोजौँ, गृहमन्त्री लामिछाने। सिंहदरबारमा सत्ता घटक शीर्ष नेताहरूको बैठक सुरु। एमाले अध्यक्ष केपी शर्मा ओली चारैतिरबाट घेराबन्दीमा, रवि लामिछानेले राजीनामा दिने सङ्केत। अर्थमन्त्रीले स्वत सुनिश्चितताको पत्र दिएर आर्थिक अनुसन्धानहीन काम गरेको रघुजी पन्तको भनाई। हिमाली जिल्लाहरूमा छुट्टै आर्थिक वर्ष बनाऊ, प्रमुख सचेतक ज्ञानेन्द्रबहादुर शाहीको माग। ऋण लिएर संहिता धान्ने कुरा गलत भएको चित्रबहादुर केसीको भनाई। प्रत्येक निर्वाचन क्षेत्रमा सामूहिक खेती सुरु गर्ने सांसद यादव। र आज यी स्थान र यी जिल्लाहरूमा बिहानदेखि वर्षा, चट्याङ र भीषण वर्षाको सम्भावना। जातीय विभेदजन्य गाली गलोज गरेको आरोपमा एकजना पक्राउ। भिरबाट लडेर महिला स्वयंसेवकको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईंमा छलफल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रो समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत 21 फागुनमा सत्ता समीकरण फेरे यता सरकारले स्थिर गति समात्न सकेको छैन। सत्ता समीकरण परिवर्तनसँगै राष्ट्रिय राजनीतिमा देखिएका विभिन्न उतार चढावले सरकार धर्मर छ भने प्रधानमन्त्री प्रचण्ड स्वयं ढुक्क छैनन्। खास गरी वैकल्पिक गठबन्धन निर्माण गर्ने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको प्रयास र सत्ता साझेदार दलहरूकै दोहोरो गतिविधिका कारण अहिले पनि सरकारको आयुबारे विभिन्न अड्कलबाजी भइरहेका छन्। सत्तामै रहेर पनि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल 16 जेठमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठ पुगेका थिए। त्यसअघि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग मिलेर नेपाली काङ्ग्रेससँग वैकल्पिक गठबन्धन बनाउन भित्रभित्रै सक्रिय भएको भनिएका उनी पुनः बुढा नीलकण्ठ पुगेपछि प्रधानमन्त्री दाहाल प्रचण्ड थप सजग देखिएका छन्। सरकार जोगाउन जसपा नेपाल फुटाएको आरोप खेपेका प्रधानमन्त्री प्रचण्ड अहिले पनि सरकारलाई सेफ जोनबाट अगाडि बढाउन प्रयासरत छन्। सोमबार मात्र उनले सत्ता साझेदार एमालेलाई सहमतिमा ल्याएर सरकार जोगाउने रणनीति स्वरूप मन्त्रीपरिषद हेरफेर गर्ने तयारी गरेका छन्। प्रधानमन्त्री प्रचण्डले नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि छलफल गरेका थिए। छलफलपछि प्रधानमन्त्री प्रचण्डले सिक्का राउत नेतृत्वको जनमत पार्टी र रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपालाई समेत सरकारमा ल्याउने।
तयारी गरेका छन्। जसपा नेपालले सरकार छाडेपछि रिक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र स्वास्थ्य राज्य मन्त्रीमा जसपाबाट मन्त्रीहरू नियुक्त भए पनि जनमत र नाउपा सरकार बाहिरै छन्। 7 जेठमा चौथो पटक विश्वासको मत लिएका जनमत र नाउपालाई समेत सरकारमा ल्याउन सत्ता साझेदार दल नेकपा एमालेसँग पहिला सहमति जुट्न जरुरी थियो, किनभने हाल कुनै मन्त्रालय खाली नभएको अवस्थामा जनमत र नाउपालाई सरकारमा सहभागी गराउन भएकै मन्त्री फिर्ता बोलाउनु पर्ने अवस्था छ। यसका लागि प्रधानमन्त्री प्रचण्डले सोमबार एमालेलाई सहमतिमा ल्याएका हुन्। प्रधानमन्त्रीको सचिवालयले पनि मन्त्री परिषद हेरफेर गर्ने बारे सहमति भएको पुष्टि गरेको छ। यद्यपि कसलाई फिर्ता बोलाउने र कुन मन्त्रालय कसलाई दिने भन्ने टुङ्गो लागि नसकेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द्र आचार्यले जानकारी दिएका छन्। उहाँहरू जनमत र नाउपालाई सरकारमा सहभागी गराउने कुरा भएको छ, तर यहीलाई सँगै भन्ने टुङ्गो लागिसकेको छैन। दलहरूबीचको सहमति अनुसार अब एमाले र माओवादीबाट एक एकजना मन्त्री फिर्ता हुनेछन्। स्रोतका अनुसार माओवादीले संस्कृति, पर्यटन तथा नागरिक उड्डान मन्त्री हितबहादुर तामाङ र नेकपा एमाले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीलाई फिर्ता बोलाउने तयारी गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका पछिल्ला अभिव्यक्तिले आफूलाई गिज्याइरहेको टिप्पणी गरेका छन्। उनले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि निमछरो, अशिष्ट र उद्दण्डताका साथ अभिव्यक्ति दिएको जिकिर गर्दै त्यसले उनको पदीय मर्यादालाई होचो बनाइराखेको बताएका छन्। मंगलबार सँगै संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले अध्यक्ष ओलीमाथि गाली गलौजको भाषामा मेयर शाहले दिएको अभिव्यक्ति तत्काल सच्याउनु पर्ने समेत बताएका छन्। प्रमुख सचेतक बर्तौलाले मेयर शाहले इतिहासलाई अवमूल्यन गर्ने नेतृत्वमाथि गाली गलौज गर्ने शैलीले मुलुकको कानुनी शासनमाथि नै चुनौती दिएको भन्दै आक्रोश व्यक्त गरे। उनले राष्ट्रको हितमा उभिएका कुनै शक्ति र व्यक्तिमाथि त्यस्ता खालका गाली गलौजको भाषा प्रयोग नगर्न पनि मेयर शाहलाई सचेत गराएका छन्। प्रमुख सचेतक बर्तौलाले भने यो असाध्यै गलत ढङ्गबाट विषयवस्तुहरू आयो। महानगरपालिकाका मेयरजीले जुन ढङ्गबाट असाध्यै तल्लो स्तरबाट टिप्पणीहरू जसरी गरिराख्नु भएको छ त्यो राम्रो होइन। उहाँ स्वयंले त्यो संस्थाको गरिमालाई गिज्याइराख्नु भएको छ। मेयर जस्तो एउटा सम्मानित मर्यादित पदलाई उहाँले गरेका टिप्पणीले होचो बनाइराखेको छ। स्वयं उहाँले सोच्नुपर्छ र सच्याउनुपर्छ। प्रमुख सचेतक बर्तौलाले राज्यका विद्यमान कानुनी प्रबन्धहरूलाई कुनै पनि व्यक्तिले चुनौती दिन नमिल्ने चेतावनी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डासोडी वाग्लेले सरकारले आगामी आर्थिक वर्षको बजेट मिसन मोडमा काम गर्ने गरी क्षेत्रहरूको प्राथमिकीकरण गरेर ल्याएको बताएका छन्। मंगलबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2081-82 को विनियोजन बजेटको विषयमा भएको छलफलमा उनले यस्तो बताएका हुन्। उपसभापति डा वाग्लेले बजेटमा 5 उद्देश्य, प्राथमिकता, रणनीति र रूपान्तरणकारी क्षेत्र छुट्याउनु मिसन मोड भएको दावी गरे। उनले सरकारले 5 भन्दा बढी अर्थतन्त्र थ्रो ड्राइभ गर्ने इन्जिन पहिचान गरेर त्यसमा मिसन मोड काम गर्नु जरुरी रहेको बताएका छन्। उनले IT क्षेत्रलाई प्रमुख प्राथमिकता दिएर अबको 10 वर्षमा सफ्टवेयर निर्यात 30 अर्ब बराबरको पुर्याउने मिसन स्पष्ट र टाइम लिमिट रहेको समेत स्पष्ट पारेका छन्। उनले यसको साथै 15 लाखलाई रोजगारी दिने लक्ष्य सकारात्मक भएको बताएका छन्। उनले 100 वर्षको इतिहासमा ऊर्जामा करिब 3000 मेगावाटको हाराहारीमा जडित क्षमता आइपुगेको भन्दै आर्थिक वर्षसम्म 4500 मेगावाट जडित क्षमता बनाउने लक्ष्य राखिएकाले जलविद्युतलाई पनि सरकारले मिसन जोड मोडमा नै लैजानुपर्ने उनको भनाइ छ। यसपालि अर्थमन्त्रीज्यूले जानेर नजानेर मिसन मोडमा काम गर्ने गरेर केही क्षेत्रहरूको प्राथमिकीकरण गर्नुभएको छ। 5वटा थ्रो ड्राइभ गर्ने इन्जिन पहिचान गरेर त्यसमा मिसन मोडमा काम गर्नुपर्छ। उनले भने डिजिटलाइजेसन पहिलो छ, 10 वर्षमा 30 अर्ब पुर्याउने मिसन स्पष्ट छ, टाइम लिमिट पनि छ, 15 लाख रोजगारी दिने लक्ष्य पनि छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा अहिले मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बागमती लगायत देशका पहाडी भूभागमा बिहान आंशिकदेखि साधारणतया बदली छ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सामान्य छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थान, मधेस, लुम्बिनी र कर्णाली प्रदेशका थोरै तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, कर्णाली र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हावाहुरीको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्का हिमपातको सम्भावना पनि छ। राति पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिकदेखि सामान्य बदलीदेखि मौसम मुख्यतया सफा रहने भएको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा हल्कादेखि हल्का तथा बाँकी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुनेछ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गिरिबन्धु टी स्टेट प्रकरणमा सार्वजनिक भएका अनियमितता तथा भ्रष्टाचार प्रकरणका फाइल खोल्ने बताएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा पार्टीका तर्फबाट बोल्दै रासोपाका सहप्रवक्ता तथा सांसद मनिष झाले बालमन्दिरको जग्गा, बाँसबारीको जग्गा र टेकापुर जग्गा प्रकरण लगायतका फाइल पनि खोल्ने बताएको हो। बालमन्दिरको जग्गा, बाँसबारी जग्गा, टेकापुरको जग्गा, भुटानी नक्कली सट्टा शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट, टेरामक्स यो सबै फाइल हामी खोल्न चाहन्छौँ। उनले भने विगतमा यस विषयमा किन फाइल खोलिएन भनेर खोजी गर्दा फाइलले नबनेको पाइएको उनले दावी गरेका छन्। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको समितिबाट छानबिन गरिएसँगै यी सबै काण्ड पनि खोलिने उनले चेतावनी दिए। दर्शकवृन्द, यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारी संस्था बचत रकम संसदीय छानबिन समिति विशेष समितिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन गर्ने बताएका छन्। सूर्यदर्शन सहकारी लगायतका सहकारीबाट गोर्खा मिडियाले लिएको रकम अपचलन अभियोगमा समितिले गृहमन्त्री लामिछानेले पनि बयानमा बोलाएर कारबाहीका लागि सिफारिस गर्नुपर्ने बताएका हुन्। महामन्त्री थापाले गोर्खा मिडियामा सहकारीबाट आएको रकमको पनि समितिले छानबिन गर्नुपर्ने बताए। हामीले उठाएको विषय माननीय गृहमन्त्रीसँग जोडिएको छ, हामीले त सिधा नाम नै राखेर छलफल गरौँ भन्यौँ। उनले भने सूर्यदर्शन लगायतका सहकारीहरू जसबाट गोर्खा मिडियामा रकम गएको छ त्यो एक रुपियाँ गएको पनि गैर कानुनी हो। त्यो गैर कानुनी रकम प्रवाह भएको बारेमा अध्ययन हुन्छ। गोर्खा मिडिया सञ्चालन गर्ने त्यसका मालिक जीवी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, सबैलाई बोलाएर छानबिन गरी कानुनी कारबाहीका लागि सिफारिस गर्ने महामन्त्री थापाले विश्वास व्यक्त गरेका छन्। समितिले सहकारीको र गोर्खा मिडियाको खाता पनि पल्टाउँछ। खाता मात्रै पल्टाउँदैन, त्यो गोर्खा मिडिया सञ्चालन गर्ने त्यसका मालिक जीवी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, उनले भने उसलाई पनि सबैलाई बोलाउँछ, छानबिन गर्छ, बयान लिन्छ। यसले अन्तिममा कानुन बमोजिम कारबाहीको सिफारिस गर्छ। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा उनले सो छानबिन समितिमा बसेका सबै सदस्यहरूले त्यसका लागि जिम्मेवार भएर काम गर्ने अपेक्षा समेत राखेको आफ्नो पार्टीले जनाएका छन्। महामन्त्री थापाले सहकारी ठगी प्रकरणमा दोषीलाई कारबाही गर्नुपर्ने र निर्दोषलाई उन्मुक्ति दिनुपर्ने पक्षमा आफू रहेको स्पष्ट पारे। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहितका प्रतिपक्षी दलका नेताहरूसँगको भेटलाई लिएर आत्तिनुपर्ने आवश्यकता नरहेको बताएका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपालले आफ्नो पार्टी राजनीतिको महत्त्वपूर्ण घटक भएको र सबै नेताहरूसँग छलफल चल्ने कुरा स्पष्ट रहेको बताए। उनले सबैले नेताहरूसँग भेट गर्न र सम्पर्क बढाउन पाउने पनि बताएका छन्। उनले सरकारमा कुनै असमझदारी नबनाउन आफूले यसबारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराएको पनि स्पष्ट पारेका छन्। देशको राजनीति कति बेला के हुन्छ भन्न सक्ने स्थितिमा नरहेको पनि नेपालको भनाइ छ। उनले आफ्नो पार्टी दुईवटा डुङ्गामा खुट्टा राखेर हिँड्ने खाले नरहेको स्पष्ट पारेका छन्। हामी एउटा महत्त्वपूर्ण घटक भएको हुनाले हामी त्यो बैठकमा सहभागी भयौँ। सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन्, हामी पनि पाउँछौँ। अन्यथा रूपमा कसैले आत्तिनुपर्ने आवश्यकता छैन। त्यही सिलसिलामा मैले प्रधानमन्त्रीसँग असमझदारी नहोस् भनेर प्रधानमन्त्रीलाई फोन पनि गरेँ। उहाँले भन्नुभयो ठिक छ, सम्बन्ध सबैसँग राख्नुपर्छ, तर कमिटमेन्ट फाइनल नगरिदिनु होला। नेपालले भने कति बेला के हुने हो भन्ने स्थिति थियो र विश्वास छ एउटा समझदारी भइसकेपछि त्यसै आधारमा अगाडि बढिन्छ। हामी दुईवटा नाउमा खुट्टा राखेर हिँड्दैनौँ। अध्यक्ष नेपालले अहिलेको राजनीतिक अन्यललाई टुङ्ग्याउनु पर्ने अवस्था रहेको पनि बताए। उनले सरकारमा बस्ने कि नबस्ने भन्नेमा पार्टीको बैठकले टुङ्गो लगाउने जानकारी गराएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगामी सोचका विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुन पार्टीका युवा विद्यार्थीहरूलाई निर्देशन दिएका छन्। मुलुकका विद्यमान केही असन्तुष्टलाई भड्काउने खालको प्रतिगामी सोचलाई युवा विद्यार्थीले आक्रामक रूपमा प्रतिवाद गरेर अगाडि बढ्नुपर्ने केपी शर्मा ओलीको भनाइ छ। पार्टी निकट राष्ट्रिय युवा सङ्घ नेपालले शनिबार पार्टी मुख्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले प्रतिगामीहरूले गरेका गलत प्रचारको खण्डन हुने गरी अभियानको नेतृत्व पनि लिन पार्टीका आबद्ध युवा विद्यार्थीहरूलाई आग्रह गरेका छन्। अध्यक्ष ओलीले प्रतिगामी तत्त्वहरू मुलुकमा फेरि फर्कने सम्भावना नरहेको उल्लेख गर्दै त्यस्ता खालको गलत प्रचारको पछाडि नलाग्न पनि पार्टीका नेता कार्यकर्तालाई आग्रह गरे। उनले जिम्मेवार भएर सामाजिक सञ्जालको प्रयोग गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले जिम्मेवार भएर सामाजिक सञ्जालको प्रयोग गर्न पनि पार्टी नेता कार्यकर्तालाई निर्देशन दिए। जथाभावी ढङ्गले सामाजिक सञ्जालको प्रयोग गर्न नहुने ओलीको टिप्पणी छ। अध्यक्ष ओलीले एमाले मिसन 2084 को पक्षमा दृढतापूर्वक उभिएको उल्लेख गर्दै त्यसलाई सफल बनाउने काममा लाग्न पनि सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गएको बुधबार प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बुढानीलकण्ठमा अरू विपक्षी दलका नेताहरूलाई परामर्शमा बोलाए। सहकारी ठगी प्रकरणका आरोपी उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर गर्नुपर्ने मागदेखि नै एकजुट भएका विपक्षी दलहरू त्यस बैठकमा सहभागी थिए। देउवाको निम्तोमा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर सहभागी थिए। तर त्यस बैठकमा आश्चर्य त तब भयो जब सत्ता गठबन्धनका नेता माधव कुमार नेपालले पनि त्यहाँ सहभागी जनाए। मधेसमा सरकार निर्माणबारे छलफल गर्ने भनिएको त्यस बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको उपस्थित निकै महत्त्वपूर्ण थियो। प्रतिनिधि सभामा 10 सिट रहेको एकीकृत समाजवादीले साथ छोड्न साथ पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई धक्का लाग्ने पक्का पक्की छ। त्यसको बाछिटा प्रदेश सरकारहरूमा समेत देख्न सकिन्छ। त्यसैले पनि हुनुपर्छ अध्यक्ष नेपाल बुढानीलकण्ठबाट निस्किएर कोटेश्वर निवास प्रवेश नगरुन्जेल राज्यका तमाम संयन्त्र परिचालित भए। गृह प्रशासनले ढुक्कले सास पनि लिएनन्। अनि प्रधानमन्त्री प्रचण्डले फोन गरेर अध्यक्ष नेपालको हालखबर सोधेपछि मात्र राजनीतिक कम्पन केही मात्र भयो। तर सत्ता गठबन्धनभित्र भएको राजनीतिक भूकम्प यतिले मात्रै रोकिएन। प्रधानमन्त्रीले एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाललाई बोलाएर स्पष्टीकरण सोधेपछि मात्र प्रधानमन्त्री प्रचण्ड अनि सत्ता गठबन्धनमा ढुक्क भयो। यतिसम्म कि विराटनगर पुगेका प्रधानमन्त्री प्रचण्डले विमानस्थलमा सदाझैँ उपस्थित संवाददाताहरूसँग स्पष्टीकरण दिनु पर्यो। उनले अध्यक्ष नेपालले आफूलाई वर्तमान सत्ता समीकरणभन्दा बाहिर नजाने स्पष्ट पारेको प्रस्ताएका थिए। प्रधानमन्त्रीले भनेका थिए, माधव कुमार नेपालजीको व्यवहार केही पहिलादेखि नै प्रतिपक्षीसँग पनि र सत्तापक्षसँग पनि जोडिने जस्तो देखिएको थियो। आज बिहानमा पनि मसँग कुरा हुँदा माधवजी वर्तमान सत्ता समीकरणभन्दा बाहिर नभएको र नहुने पनि क्लियर गर्नुभएको थियो, उनले भनेका थिए। फागुन 27 गते प्रचण्डले आफूसँग सल्लाह नै नगरी गठबन्धन फेरेको भन्दै नेपाल त्यस बेलादेखि नै असन्तुष्ट छन्। त्यसपछि प्रचण्ड नेतृत्वको सरकारमा नजाने भन्दै मान खोजेर बसेका नेपाल अहिलेसम्म पनि सत्ता गठबन्धनमा मान बिनै टिकिरहेका छन्। तर सत्ता गठबन्धनमा ओली प्रचण्डको हेपाई सहेर बस्नु परेका अध्यक्ष नेपालको आफ्नै पार्टीभित्र सङ्कट छ। आफ्नो सत्ता बचाइराख्न भर्खरै उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल फुटाइदिएका ओली प्रचण्डले एकीकृत समाजवादी पनि फुटाइदेलान् भन्ने डर उनमा छँदैछ। त्यसको सङ्केत पनि देखिरहेको छ। सत्ता समीकरणमा असन्तुष्ट अध्यक्ष नेपाल काङ्ग्रेससँग निरन्तर संवादमा छन्, तर सम्मानित नेता खनाल भने केही गठबन्धनलाई अगाडि बढाउने पक्षमा छन्। त्यति मात्र होइन, सांसदहरू पनि दुई धारमा छन्। किसान श्रेष्ठ, प्रेमाले लगायतका सांसदहरू गठबन्धनमै बस्न चाहिरहेको मात्र होइन, एमालेमै फर्किन चाहेको विषय पनि नौलो रहेन। तर राजेन्द्र पाण्डे, मेटमणि चौधरी लगायतका सांसदहरू गठबन्धनमा बस्ने पक्षमा छैनन्। त्यसैको कारण पनि अध्यक्ष नेपाललाई सत्ता गठबन्धन निल्नु न ओकल्नु भएको छ। उनी आफै भने गठबन्धन छोड्ने पक्षमा भए पनि पार्टीभित्रको दुई धारको कारण उनी त्यहाँ अल्झिन बाध्य भएका छन्। त्यसो त अहिलेको गठबन्धनमा एमाले अध्यक्ष केपी शर्मा ओली हाबी भएपछि त्यसको छायामा परेका हुन् अध्यक्ष नेपाल। प्रधानमन्त्री एवं पुष्पकमल दाहाल प्रचण्डदेखि गृहमन्त्री एवं रासपा सभापति रवि लामिछानेसम्म ओलीकै इसारामा चलेपछि माधव कुमार नेपाललाई बेवास्ता गरिएको छ। दर्शकवृन्द, त्यसैगरी नेपालमा स्थायी वायु पश्चिमी वायुको आंशिक प्रभावसँगै भारतको पश्चिम उत्तर प्रदेशदेखि पश्चिम बङ्गलादेशसम्म फैलिएको न्यून चापे क्षेत्रको पनि आंशिक प्रभाव परेको छ। हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी र गण्डकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शाखाका अनुसार आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा सम्भावना रहेको मौसम विभागले जनाएको हो। गण्डकी तथा लुम्बिनी प्रदेशका एक दुई स्थानहरूमा हावाहुरीको पनि सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको शाखाले जनाएको छ। त्यस्तै आज राति कोशी, मधेस र बागमती प्रदेश लगायतका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। कोशी, मधेस र बागमती प्रदेशको थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुबाको हत्या गरी फरार रहेका छोरा पक्राउ परेका छन्। इलामको माई नगरपालिका 10 डोडेनीका 66 वर्षीय दिलबहादुर राईको हत्या गरी फरार रहेका 35 वर्षीय रामबहादुरलाई प्रहरीले पक्राउ गरेको हो। रामबहादुरलाई माई नगरपालिका 10 डोडेली जङ्गलमा लुकेर बसेको अवस्थामा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी नायब उपरीक्षक प्रकाश जबेगुले जानकारी दिएका छन्। घरासी विवादका कार्यक्रममा रामबहादुरले दिलबहादुरलाई चिरपटले हिर्काएका थिए। गम्भीर घाइते उनको उपचारका लागि अस्पताल लैजाँदा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटप्रति असन्तुष्ट व्यक्त गरेका छन्। सत्तारूढ दलहरूसँग परामर्श नगरी बजेट ल्याइएको भन्दै उनले असन्तुष्ट व्यक्त गरेका हुन्। आज शनिबार संसद भवनको लोसे हलमा आयोजित पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले अर्थमन्त्री वर्षमान पुनले नेकपा माओवादी केन्द्रप्रति ढल्किएको बजेट ल्याएको टिप्पणी गरे। बजेट समाजवाद उन्मुख हुनुपर्नेमा अनिलग्रस्त देखिएको उल्लेख गर्दै उनले बजेट निर्माणमा प्रक्रियामा नै कमी कमजोरी सरकारले गरेको दावी गरे। अध्यक्ष ओलीले बजेटमा कमी भएको औलाए पनि सो बजेटलाई समर्थन र पारित गरेर जाने नेकपा एमालेको नीति रहेको स्पष्ट पारेका छन्। उनले सरकारले प्रस्तुत गरेको बजेटमाथि आफ्नो पार्टीले खुलेर छलफल गर्न चाहेको बताएका छन्। ओलीले भने, अहिले हामीसँग प्रस्तुत भएको बजेट व्यक्ति वक्तव्यसँग सम्बन्धित र खास गरी करका दरहरूसँग सम्बन्धित, खास गरी भन्सार र आयकरसँग सम्बन्धित अरू विभिन्न प्रकारका करहरू सम्बन्धी वा सम्पूर्ण आयको अनुमान सम्बन्धी र व्ययका क्षेत्रहरू र अनुमानमा आधारित भएर कस्तो खालको दिशा समेटेको छ बजेटले, हामी जानुपर्ने कता जानुपर्ने कता हो, सैद्धान्तिक रूपमा कस्तो दिशा समातेको छ, यी विषयहरूमा केन्द्रित भएर छलफल गर्नेछौँ। अरू छलफल बाँकी रहन्छ। रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलि बढी एकातिर ढल्किएको खालको जस्तो देखिएको ओलीको भनाइ छ। यो कमी रहेको छ। एउटा चाहिँ हामीमा कुनै दुविधा हुनु हुँदैन। यस बजेटलाई हामी समर्थन गर्छौँ र पारित पनि गर्छौँ। अध्यक्ष ओलीले बजेटमा समर्थन गरेर अगाडि बढ्न पनि पार्टीका सांसदलाई निर्देशन दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नारायणहिटी दरबारमा हत्याकाण्ड भएको 23 वर्ष पुरा भएको छ। 2058 जेठ 19 गते बेलुकी राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको थियो। शुक्रबार बेलुकीको पारिवारिक जमघटका क्रममा भेटघाट घटना घटेको थियो। घटनामा राजा वीरेन्द्रसहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन र राजकुमारी सुरतीको हत्या भएको थियो। त्यस्तै राजाका भाइ धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा र कुमार खड्क विक्रम पनि मारिएका थिए। हत्याकाण्डपछि सर्वोच्च अदालतका न्यायाधीश केशव प्रसाद उपाध्यायको संयोजकत्वमा उच्चस्तरीय छानबिन समिति गठन गरिएको थियो। समितिका सदस्य तत्कालीन सभामुख तारानाथ राणाभाटले युवराज दिपेन्द्रले परिवारका सदस्यलाई गोली प्रहार गरी अन्त्यमा आफैलाई गोली हानी आत्महत्या गरेको प्रतिवेदन सार्वजनिक गरेको थियो। आफूले मन पराएको युवतीसँग विवाह गर्न नपाएको झोकमा नशालु पदार्थ सेवन गरी राजपरिवारका सदस्यहरूलाई मारेको र आफूले पनि आत्महत्या गरेको बेहोराको निष्कर्ष समितिले निकालेको थियो। यो प्रतिवेदनलाई अधिकांश नेपालीले विश्वास गर्न सकेका छैनन्। उच्च सुरक्षा घेराभित्र रहेको राजदरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यमय छ। उदार राजाको छवि बनाएका वीरेन्द्रको वंशनाश भएपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। उनको निधनपछि राजगद्दीमा बसेका भाइ ज्ञानेन्द्र शाहले राजतन्त्र जोगाउन सकेनन्। 2062-63को जनआन्दोलन मार्फत पुनर्स्थापित संसदले राजाका सम्पूर्ण अधिकार खोस्यो। 2065 सालमा गणतन्त्र स्थापना भएसँगै मुलुकमा राजतन्त्रको अन्त्य भएको हो। दरबार हत्याकाण्डपछि नारायणहिटी दरबारलाई सङ्ग्रहालयमा परिणत गरिएको छ।